15 वर्ष अगाडि, 16 वर्षै भयो होला, काम गर्न सुरु गर्दाखेरि भारतमा हामीले चाहिँ एउटा शोध गरेको थियौँ। म पढिरहँदाखेरि भिटामिन डी कमीले चाहिँ सबैको ज्यान स्यान दुख्ने गल्ने देखिएको छ, नेपालमा चाहिँ केही बात नदेखिने थाक्ने गल्नेले भिटामिन डी टेस्ट गराउनु पऱ्यो भन्दाखेरि भिटामिन डीको त कहीँ टेस्टै नहुने रहेछ। खोज्दै जाँदा गरेर इन्डियामा चाहिँ टेस्ट पठाउने एक दुईवटा ल्याब खोजेर एउटा दुईवटा काउन्टर खोजेर गरेर गर्दाखेरि सबको कम सबको कम हुँदा हुँदा अब आज भिटामिन डी गर्न कति सजिलो छ हेर्नु, चाहे पनि नचाहे पनि सबैको भिटामिन डी भइरहेछ होइन, सबैको कम पनि आइरहेछ। त्यसरी नै बाथरोगको पहिचान गर्न चाहिँ एन्टिसिसिपी एन्टिबडी, क्यापिलरोस्कोपी होइन, यो सबै जाँचहरू चाहिँ पहिला एउटा एउटा गर्दै एउटा एउटा जाँचको 8,000 10,000 तिर्दै इन्डिया पठाउनु पर्ने चिज बिस्तारै हामीले सुरु गर्दै आयौँ, नेपालमा हुँदै आयो। अहिले 2,000-2,500मा आरामले नेपालमा आजको भोलि पर्सि रिपोर्ट निकालेर हामीले उपचार गर्न चाहिँ सक्षम भएका छौँ। अब त्यो सबै कुरा हुँदा हुँदै पनि अब यो जाँचहरूको चाहिँ इम्पोर्टेन्स के हो भने अहिले भर्खर अब साँच्चीकै कुरा सुनाउँछु। चितवनको इन्टर्नसिप भर्खर गरिरहनु भएको डाक्टर साहब, ladies, 23-24 years, unmarried, joint पेनहरू लिएर आउनुभयो। जोइन्ट पेन छ उहाँको, हेर्दाखेरि बाथै जस्तो सिग्निफिकेन्ट छ। अहिले भइरहेको ब्लड टेस्टहरूमा नेगेटिभ छ, सिम्टम सबै मिल्छ। अब त्यस्तोमा कन्फ्युजन के छ, हामीले अहिले नै बाथको ट्रिटमेन्ट इम्युनोसप्रेसिभ जीवनभर जान सक्ने हुन्छ धेरै जसोको औषधि सुरु गरौँ, भोलि गएर चाहिँ प्रेग्नेन्सीमा इफेक्ट गर्ने, उसका चाहिँ फ्यामिली प्लानिङमा इफेक्ट गर्ने त्यो रिस्क हुनसक्छ, इम्युनिटी सप्रेसन साइड इफेक्टको आफ्नो डर छँदैछ। सुरु नगरौँ, कुरेर बसौँ, भोलि 6 महिनापछि चाहिँ अनि डल्ला सल्ला निस्केर कक्रक्क भइसकेपछि ल पहिल्यै म त आएको थिएँ किन मेरो उपचार भएन भन्ने पनि हुन्छ। सो यस्तो खालको डिलेमामा चाहिँ उहाँको हामीले चाहिँ अब DR4 हाम्रोमा यहाँ सुरु हुँदैछ, नेपालमा आउँदैछ, यस्तो खबर आएको छ, अब टेस्ट गरौँ भनेर उहाँले दिनुभएको छ स्याम्पल। सायद अब यो उहाँहरूको ट्रेनिङ प्रक्रिया हिजोदेखि क्रमिक रूपमा चलिरहेको देखाएको छु मैले। त्यसबाट चाहिँ पोजिटिभ आयो भने सेकेन्ड थर्ड दिनै परेन, तपाईँको डिजिज बढ्छ, 2-3 वर्षमा गाह्रो हुन्छ, अहिले औषधि गर्ने, कडाभन्दा कडा औषधि खान पनि डराउनु परेन, 2 वर्षपछि डिजिज शान्त हुन्छ, त्यसपछि घटाउने, एउटा डिसिजन लिन सजिलो भयो। अर्को पेसेन्ट हाम्रो तिलगङ्गाबाट रिफर गर्नुभएको थियो, अरू सिम्टम छैन उहाँको, दुख्ने सुक्ने केही छैन, आँखा बारम्बार रातो हुने, टिबी सिबी सबै उहाँहरूले जाँच गराउनु भयो, बाथ भनेर पठाउनु भयो। बाथको सबै जाँच हामीले गरिसकेका थियौँ, त्यो आँखा रातो गर्ने बाथ, यसमा त्यही HLA-B27 त पहिलेदेखि हुन्थ्यो, अनि एन्टिसिसिपी अरू गऱ्यौँ, केही पनि देखिएन। अब अहिलेसम्म बाथ देखाएको छैन, अब कडा औषधि दिने कुनै एभिडेन्स भएन, पेसेन्ट इम्प्रुभ भन्नुभएको थिएन। अहिले अब HLA-B51 हुने भएपछि उहाँको पनि बोलायौँ, त्यो स्याम्पल आज सायद टेस्ट भयो, पोजिटिभ आयो होइन। सो HLA-B51 positive हामीले कुन बेला चाहिँ इन्डिया या बाहिर पठाएर गर्थ्यौँ भने एकदम गुप्ताङ्गमा घाउ आउने, मुखमा घाउ आउने एउटा टिपिकल सिम्टम जुन डिस्क्राइब गरेको छ त्यो नआइकन त हामी गर्दैनथ्यौँ। तर त्यसले चाहिँ न्युरोलोजिकल प्रब्लम, नसा सुक्दै जाने समस्या, प्यारालाइसिसको समस्या, यङ उमेरमा कम उमेरमा प्यारालाइसिस स्ट्रोक हुने समस्या, आँखा रातो हुने प्रब्लम, ढाड दुख्ने प्रब्लम, कतिवटा चाहिँ जीआई सिम्टम हुन्छ। सो बेसेस डिजिज भन्नेको चाहिँ धेरैवटा लक्षणहरू हुन्छ र जाँच महँगो भएको कारणले हामी पठाउने हिचकिचाउने। अब नेपालमै गरेर नेपालमा चाहिँ सर्वसुलभ, यसलाई बाहिरभन्दा कस्ट कम गरेर गर्न सक्यौँ भने यसलाई चाहिँ अब हामीले धेरै मान्छेहरूमा चाहिँ गरेर यो रोग पत्ता लगाउन सक्छौँ। यो किन धेरै हुनसक्छ भने HLA-B51 भन्ने रोग चाहिँ सिल्क रुट भन्ने सुन्नुभयो होला, पहिला एउटा चाहिँ सिल्क रुट एउटा म्यापमा कोरिएको छ, बिजनेसम्यानहरू ट्राभल गर्ने, त्यो सिल्क रुटमा पर्ने क्षेत्रहरूमा चाहिँ यो HLA-B51 disease चाहिँ एकदम हाई होइन। अब जापानमा सबभन्दा धेरै देखिन्छ, किन अब उनीहरूका टेस्ट पनि सजिलो छ होइन। त्यो रुटमा हामी नेपाल पर्छौँ र नेपालमा अहिलेसम्म चाहिँ यो रोग चाहिँ एकदमै अनकमन भनेर मानिएको छ, जुन होइन, त्यो पत्ता लगाउन नसकेको हो होइन। अब सायद 6 महिना 1 वर्षमा हामीले डेटा निकाल्नेछौँ, HLA-B51बाट पीडित यो आँखा रातो भइरहेको, छालामा घाउ आइरहेको, कम उमेरमा स्ट्रोक भएको, फ्यामिलीमा चल्ने वंशाणु, यो चिज चाहिँ पत्ता नलागेको कुरा चाहिँ अब हामीले चाहिँ सहज रूपमा चाहिँ गर्न सक्छौँ। र तेस्रो आयो HLA-B27, पहिलादेखि भइरहेको, यसमा नयाँ कुरा केही छैन भन्ने हो भने यही पनि हामीले अस्ति चाहिँ यो ट्रेनिङ कार्यक्रम गरिराख्दाखेरि भोग्यौँ। पहिला HLA-B27 positive report आएर हामीले उपचार गरिरहेको बिरामीको पोजिटिभ आएको चाहिँ एकचोटि रिचेक गरौँ भनेर गऱ्यौँ, 3-4 जना बिरामीकै गऱ्यौँ, गर्दाखेरि चाहिँ एकजनाको नेगेटिभ आइदियो। अब यहाँ जुन हामीले रिपोर्ट आउँछ त्यो रिपोर्ट तपाईँले हेर्नुभयो भने detected, not detected, positive, negative त्यति आउँछ। त्यो कति साइकलमा पोजिटिभ आयो, कति उसको ग्राफ हाई छ, त्यो अब निकालिन्छ।
हैन। त्यो आएपछि चाहिँ यो डक्टरले पनि हेर्दाखेरि यो पोजिटिभ नेगेटिभमा भर पर्न नपरेर साँच्चीकै कति साइकलमा कति हाई पोजिटिभ त्यो हामीले हेर्न मिल्ने अवस्था हुन्छ भने B27मा पनि यसको क्वालिटी कन्ट्रोल र यो एकुरेसी चाहिँ अब बेटर हुन्छ भन्ने चाहिँ आश गर्दछु हैन। अब DR4 सबभन्दा इम्पोर्टेन्ट हामीलाई लागेको चाहिँ डाक्टर सुधीरले भन्नुभयो चाहिँ अरू कुरामा म्यानेजेबल भयो भने DR4ले चाहिँ हामीले कुनै पनि बाथको बिरामीलाई कडाभन्दा कडा औषधि चाँडै दिनुपर्ने र रोगलाई सुरुकै अवस्थामा पहिचान गरेर निर्मूल बनाउन सक्ने, जुन हामीले पछिल्लो धेरै वर्षदेखि यो कोसिस गरिरहेको भनेका छौँ, यो यहाँ हुन थालेपछि चाहिँ अब यो काममा चाहिँ हामी अगाडि बढ्न सक्छौँ होला। DR4 अहिले नहुने होइन, इन्टरनेटमा हेर्नुभयो भने HLA DR4 कहाँ कहाँ टेस्ट हुन्छ चेक गर्नुभयो भने तपाईँले सबै एड्रेस भेट्नुहुन्छ अमेरिकाको, क्यालिफोर्निया, भर्जिनिया यताउता भेट्नुहुन्छ। सो यो एसियामै चाहिँ अहिलेसम्म अरूले चाहिँ रिसर्चमा हुन्छ, तर क्लिनिकल ल्याबमा चाहिँ यहाँ नेक्स्ट जेनले ल्याएको चाहिँ हामीले एकदमै यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छौँ र यसबाट सायद अब यो बिरामीले तिर्नुपर्ने अमेरिका पठाउँदाखेरिको कस्टको त्यो टेस्टको जाँचको खर्च त अर्कै हो नि, त्यहाँ त कुरियरको कार्गोको खर्च बढी आइरहेछ, त्यो सबै कस्ट मिनिमाइज भएपछि सर्वसुलभ अरूले पनि चाहिँ पहिला गर्न नसकेको जाँच गर्न सक्छौँ होला। योभन्दा चाँडैभन्दा चाँडै हामीले चाहिँ कडा रोग पहिचान गर्न र यो रोगबाट हुने जटिलता चाहिँ अब रोकथाम गर्न हामीलाई मद्दत हुन्छ होला।
कतिपय HLA DR4 त हामीले अब एकदमै लिमिटेड, विश्वभरि नै एकदम लिमिटेड देशहरूमा मात्रै हुने एउटा टेस्ट हो र HLA B51 एउटा जेनेटिक टेस्ट जुन चाहिँ नेपालमा त हुँदैन थियो, इन्डियामा पनि एकदमै सीमित केही स्वास्थ्य संस्थाहरूमा मात्रै हुने गर्थ्यो। र अर्को चाहिँ HLA B27 एकदम कमनली गरिने एउटा जेनेटिक टेस्टिङ, यसको लागि पनि हामीले कतिपय अवस्थामा इन्डिया नै पठाउनु पर्ने हुन्थ्यो। अब यो सबै टेस्टहरू नेपालमा हुन गइरहेको छ एकदम एकदम सर्वसुलभ ढङ्गले र एउटै मेसिनबाट। हाम्रो युरोपियन साइन्टिस्टहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ, यस्तो एउटा मेसिन बनाइदिनुहोस् जसले चाहिँ यो तिनटै जिनलाई हेर्न सकोस् र यो बाथ रोगलाई चाँडै पत्ता लगाउनलाई र यसको एकदम सटिक उपचार गर्नलाई हामीलाई मद्दत पुऱ्याओस् भन्ने हेतुले हामीले चाहिँ यो मेसिनको डिमान्ड गरेका थियौँ र उहाँहरूको अथक प्रयास र धेरै महिनाको यो मेहनतपछि यो मेसिन हामीले भित्राउन सफल भएका छौँ। र यो उपलब्धिको कारण चाहिँ हाम्रो नेक्स्ट जेन ल्याब सोलुसन हो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज म के भन्न चाहन्छु भनेर भन्दा यो टेस्ट किन इम्पोर्टेन्ट छ, हामीले किन गर्छौँ यो टेस्ट, यो कसरी गरिन्छ। यो एउटा PCR माध्यमबाट गर्ने टेस्ट हो, मोलिकुलर डायग्नोस्टिक टेस्ट हो। यसमा चाहिँ हामीले एउटा जिन हेर्ने गर्छौँ हैन। अब हामी सबैलाई थाहा छ यो बाथरोग भनेको एउटा अटो इम्युन डिजिज हो हैन, स्वप्रतिरक्षित एउटा रोग हो जसको विभिन्न कारणहरू हुन्छ। त्यो मध्ये एउटा कारण भनेको जिन, वंशाणुगत भन्छौँ नि हामीले, वंशमा छ, आमा बुवालाई छ, छोराछोरीहरूलाई देखियो, यो जिनको टेस्ट नै हाम्रो यो मेसिनले डिटेक्ट गर्ने हो। HLA भने चाहिँ ह्युमन ल्युकोसाइटिक एन्टिजिन, यो एउटा प्रतिरक्षा प्रणाली हो हाम्रो शरीरको, जसले चाहिँ बाहिरबाट गएका भाइरस ब्याक्टेरियाहरूलाई मारेर यो जीवाणुलाई फाल्ने काम गर्छ। तर कहिलेकाहीँ कतिपय जिनहरू एकदमै यो रोगसँग, बाथरोगसँग प्रभावित हुने गर्छन्। त्यो मध्येमा HLA DR3 हैन, HLA DR4 यो चाहिँ गठिया बाथरोगसँग सम्बन्धित छ। तर अब नेपालमा गठिया बाथरोग त हामीले सजिलै पत्ता लगाउने गर्छौँ, जस्तै एन्टिसिसिपी रुमेटोइड फ्याक्टरहरू गरेर पत्ता लगाउँछ। तर कतिपय अवस्थामा कस्तो हुन्छ भनेर भन्दा गठिया बाथरोगको सबै कुराहरू मिलिरहेको हुन्छ, जोड्नी दुखाइदेखि लिएर भित्री अङ्गमा गर्ने असरहरू सबै मिलिरहेको हुन्छ, जोड्नी बाङ्गिँदै गइरहेको हुन्छ, तर टेस्टमा केही पनि देखिँदैन। एन्टिसिसिपी जस्ता टेस्टहरू, रुमेटोइड फ्याक्टर, इभन कहिलेकाहीँ त ESR CRP भन्ने हामीले इन्फ्लामेसन हेर्न गरिने टेस्टहरू पनि एकदम नेगेटिभ आइदिरहेको हुन्छ। त्यस्तो अवस्था हामी चिकित्सकलाई पनि अब राम्रो औषधि एग्रेसिभ ट्रिटमेन्ट गर्नुपर्ने अवस्थामा गाह्रो भइरहेको हुन्छ। त्यस्तो कन्डिसनमा हामीले अब किताबमा पढ्ने गर्थ्यौँ, ठुल्ठुलो टेक्स्ट बुकहरूमा यो HLA DR4 एउटा प्रोग्नोस्टिक मार्कर, एउटा डायग्नोस्टिक टेस्ट हो भनेर पढ्ने गर्थ्यौँ। त्यो टेस्ट अहिले नेपालमा हुन गइरहेको छ। यो त एकदमै खुसीको कुरा हामी चिकित्सकलाई पनि बिरामीलाई पनि। HLA DR4ले दुईवटा हामी मेनली हेर्नुपर्दाखेरि दुईवटा कुरामा एकदमै यसले सहयोग गर्ने गर्छ। एउटा चाहिँ रोग पत्ता लगाउनको लागि सेरो नेगेटिभ रुमेटोइड आर्थराइटिस, जुन पेसेन्टमा डायग्नोसिस हुनलाई गाह्रो भइरहेको हुन्छ, एन्टिबडीहरू सबै नेगेटिभ भइरहेको हुन्छ, उहाँहरूलाई हामीले यो जेनेटिक टेस्टिङ गर्ने हो भने यो टेस्ट यदि पोजिटिभ आइदियो भने अब यसले के सङ्केत गर्छ त भन्दाखेरि बिरामीलाई अलि एग्रेसिभली ट्रिट गर्नुपर्छ, अलि सुरुमा अलि कडा औषधि दिएर बाथरोगलाई निर्मूल गराइहाल्नुपर्छ भन्ने कुराको सङ्केत गर्छ। र अर्को सङ्केत भनेको यो प्रोग्नोसिस, यदि यसको उपचार गरिएन, DR4 positive छ भनेपछि त्यो बिरामीको पछि गएर अङ्गभङ्ग हुने चान्सेस चाहिँ एकदमै बढ्ने गर्छ। जस्तै फोक्सोमा जाली बुन्नेदेखि लिएर आँखा बिग्रिनेदेखि लिएर जोड्नीहरू बाङ्गिने चाहिँ एकदमै चाँडो द्रुत गतिमा हुने गर्छ। त्यही भएर HLA-DR4 एकदमै इम्पोर्टेन्ट भयो हाम्रो लागि र यो हामी अब नेपालमै गर्न पाउने भएका छौँ। र अर्को एउटा HLA-B51, कतिपय बाथरोगहरू एकदमै जटिल हुने गर्छ, जस्तै नसाको बाथरोग जसलाई भास्कुलाइटिस भन्ने गर्छौँ। जस्तै कतिपय बिरामीहरू हैन यो स्ट्रोक भएर आउने गर्नुहुन्छ, एक साइडको प्यारालाइसिस भएर आउने गर्नुहुन्छ, कतिपय बिरामीहरू हार्ट एट्याकको जोखिम लिएर आउने गर्नुहुन्छ, हार्ट एट्याक भइसकेको हिस्ट्री लिएर आउने गर्नुहुन्छ, खुट्टाको नसाहरू ब्लक भएर डिभिटी भएर आउने गर्नुहुन्छ। यो विभिन्न जस्तै मुखमा बारम्बार घाउ हुने तर रोगै पत्ता नलाग्ने हैन, गुप्त अङ्गहरूमा बारम्बार घाउ हुने, त्यसको रोग के हो भन्ने कुरा नै छुट्याउन नसक्ने अवस्था, यस्तो खालको बाथ रोग यसलाई चाहिँ बेसेट डिजिज भन्छ। रगत ठुला र साना दुइटै रगतका नलीहरूलाई असर गर्ने एउटा रोग, जसमा चाहिँ कुनै पनि अहिलेसम्म डायग्नोस्टिक टेस्ट छैन। हुन त HLA-B51 पनि हाम्रो डायग्नोस्टिक टेस्ट होइन, तर यो एकदमै हेल्पफुल मार्कर हो, एउटा जेनेटिक टेस्ट हो। यो टेस्ट पोजिटिभ आयो भने चाहिँ हामीले बिरामीलाई एकदम चाँडै नै उपचार गर्नतिर लागिहाल्नुपर्छ र यो टेस्ट अहिले नेपालमा यो पनि हुन गइरहेको छ। र अर्को एउटा एकदमै कमनली हामीले गर्ने पठाइराख्ने टेस्ट भनेको HLA-B27, यो मेरुदण्डको बाथरोग, जस्तै ढाड कम्मर कुप्रिँदै जाने खालको बाथरोगहरूमा यो टेस्ट हामीले पठाउने गर्छौँ। यो इन्डिया नै जाने, मोडर्नबाट हाम्रो इन्डिया नै जाने गर्दो रहेछ होइन। अब यो टेस्ट हाम्रो नेपालमै हुनेवाला छ र अब अवश्य पनि नेपालमा हुने भएपछि अलिकता सर्वसुलभता हुने नै भयो र हामी चिकित्सक र बिरामी दुवैजनालाई एकदमै लाभदायी हुनेवाला छ।
नेसनल बाथरोग सेन्टर बाथरोगमै समर्पित भएर बाथरोगीहरूलाई सेवा दिन्छु भनेर अगाडि बढेको संस्थाले विश्व बजारमा पाइने टेक्नोलोजी जसले गर्दाखेरि बाथ रोगीहरूको उपचारमा सही डायग्नोसिस हुने र उहाँहरूलाई चाहिँ हामीले गुणस्तरीय सेवा दिने कुरामा हामी इन्भेस्टमेन्टले गर्दाखेरि हामी पछाडि पऱ्यौँ भने हामी सम्भवतः हामी चाहिँ एउटा जिम्मेवारी संस्था हुँदैन जस्तो मलाई लाग्छ। र अब कस्तो भन्दाखेरि हामीले हेऱ्यौँ आर्थिक रूपमा जस्तै तपाईँको कुनै चिज हामीले प्रविधि हामीले भित्राउन खोज्यौँ तर त्यो प्रविधि हाम्रो नेपाली जनताको इकोनोमीसँग चाहिँ मिलेन। जस्तै हामीले प्रविधि लिएर आयौँ तर त्यो टेस्ट एउटा टेस्टको चाहिँ हामीले 20-25 हजार पर्ने भयो भने हामीले आम पब्लिकलाई सर्भ गर्न सक्दैनौँ। हामीले रिसर्च गऱ्यौँ कि हाम्रो चाहिँ यो इकोनोमीलाई सुहाउँछ, हाम्रो पपुलेसनले सक्छ भन्ने हामीले हेर्दाखेरि हामीलाई त्यो लाग्यो कि सकिन्छ। किन भन्दाखेरि यो HLA-DR4 आजको दिनमा हामीले चाहेर पनि स्याम्पल विदेश पठाउँदाखेरि यसको कस्ट भनेको भारू 10,000 भन्दा घटीमा चाहिँ पाइँदैन। हामीले अहिले यो कस्टलाई कट डाउन गरेर 5500मा ल्याउन सकेका छौँ, जसले गर्दा हामी चाहिँ कन्फिडेन्ट छौँ कि आफ्नो रोगको पहिचानको लागि हामी 5500 रुपियाँ हामी तिर्न, हामी नेपाली क्षमता हामी एकचोटि जिन्दगीमा एकपल्ट 5500को टेस्ट गरेर रोगको पहिचानको लागि यो त एकचोटि गर्ने टेस्ट हो, बारम्बार गर्ने टेस्ट होइन। यसको लागि चाहिँ हामी सक्षम छौँ भन्ने अब तपाईँको डेफिनेटली तपाईँको मिडियम वर्गसम्म चाहिँ यो क्षमतावान होला, अझै तपाईँको न्यून वर्गलाई चाहिँ गाह्रै छ। तर सरदरमा मिडियम वर्गको जनताहरूले चाहिँ हामीले 5500 रुपियाँ आफ्नो रोग पहिचानको लागि हामी सक्छौँ भन्ने जस्तो हामीलाई लागेर हामीले यो प्रविधि भित्र्यायौँ र यो चिजलाई चाहिँ हामीले पब्लिकले लान चाहिँ हामीले कोसिस गऱ्यौँ। यो प्रविधि भित्राउँदाखेरि कस्ट एक ठाउँमा छ, त्योभन्दा पनि ठुलो च्यालेन्ज छ जहिले पनि प्राविधिकले ट्रेन गर्ने, किनभने बुझिँदैन र यो प्राविधिकलाई हामीले ट्रेन गर्ने कस्ट एकातिर छ, तर हामी जहिले पनि यो प्रविधिलाई चाहिँ ट्रेन गर्नुपर्छ, सबैलाई पढाउनुपर्छ, आफू पनि पढ्नुपर्छ, बाथरोगको जानकारी दिनुपर्छ। यदि बाथरोग सेन्टरले यो गरेन भने हामी सेन्टर नै भएनौँ।
नेपालमा र साउथ एसियामा यो पहिलो पटक होला कि अब यो कस्तो टेस्ट हो भनेर भन्दाखेरि चाहिँ नि हामीले यो चाहिँ नि हाम्रो बाथ रोग सम्बन्धी बाथको लागि तपाईँको यो अर्ली डायग्नोस्टिकको लागि चाहिँ नि हामीले नेपालमा लिएर आएको छौँ। र अब यसबाट चाहिँ फाइदा चाहिँ के फाइदा भन्नुहुन्छ भनेदेखि यसबाट चाहिँ नि हामीले जस्तो कि आजभन्दा अगाडि हामीले बाथ रोगको जति पनि ट्रिटमेन्टहरू गरिरहेको थियौँ, यो ट्रिटमेन्टमा चाहिँ तपाईँको लङ टर्म औषधि खानुपर्ने र यो जुन टेस्टहरूको ऊ थियो, अलिकति लामो प्रोसेस थियो भनेदेखि चाहिँ अब अहिले आएर चाहिँ यसले चाहिँ के गर्ने छ भने तपाईँको हाम्रो जनरली जुन नेपाली पपुलेसनको हिसाबले हामी 70% को हाराहारीमै यो बाथ रोगीको सिम्टम्स देखिन्छ भने अब त्यो सिम्टम्सलाई चाहिँ नि कम गर्न र यसको डिटेक्सन चाहिँ नि छिटो गरियो भनेदेखि तपाईँको जस्तो कि तपाईँको एउटा समय बचत, अर्को तपाईँहरूको के अरे पैसाको पनि बचत हुने भयो भनेदेखि।